नमस्कार, प्रेम शर्मा र तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ। आज विशेष महत्त्वको विषय प्रेमको सन्दर्भको कुरा गर्छु, प्रणयको कुरा गर्छु। अब नजिकै रहेको प्रणय दिवस अथवा भनौँ प्रेम दिवस अथवा भनौँ भ्यालेन्टाइन्स डेको सन्दर्भलाई कुरा गर्छु। यो माया प्रेमको विषय हो, त्यसैले पनि उठाएँ। अब कतिलाई लाग्ला यो हाम्रो संस्कारभन्दा बाहिरको कुरा हो भन्ने पनि लाग्ला, हाम्रो धर्म संस्कृतिभन्दा बाहिरको कुरा हो, यो कुरा त्यति आवश्यक थिएन भन्ने पनि लाग्ला। तर यो माया प्रेम भन्ने कुरा त्योभन्दा माथिको कुरा हो। संसार प्रेममा चढेको छ, संस्कृति जसले भित्र्याओस् तर यो राम्रो हो भने चाहिँ अपनाउनु पर्छ। प्रेम कसलाई आवश्यक छैन, माया स्नेह कसलाई आवश्यक छैन। हिन्दू, मुस्लिम, क्रिस्चियन जोसुकै होस्, माया प्रेम त आवश्यक छ। अनि यो प्रेमको दिवसको रूपमा मनाउँदा अप्ठ्यारो किन? जुन चिजले जीवन अडेको छ, जुन चिजले यो विश्व अडेको छ, प्रेम भएन भने प्रजनन हुँदैन, प्रजनन भएन भने यो विश्व त सिद्धिन्छ, मानव उत्पादनै भएन भने मानव अस्तित्व रहँदैन। प्रेम अति महत्त्वपूर्ण विषय, त्यसैले पनि यो प्रेमको सन्दर्भ भएको कारणले गर्दा मैले आज उठाइरहेको छु भ्यालेन्टाइन्स डेको कुरा। यो भ्यालेन्टाइन्स किन मनाउन थालियो भन्ने सन्दर्भको कुरामा चाहिँ यो सेन्ट भ्यालेन्टाइनसँग जोडिएको विषय छ। सेन्ट भ्यालेन्टाइनलाई मृत्युदण्ड दिइसकेपछि त्यही दिनबाट भ्यालेन्टाइन डे भनेर मनाउन थालिएको हो हरेक वर्ष। किनभने उनले त्यहाँ क्रूर शासकले सैनिकहरूको विवाह गर्न दिएका थिएनन्, प्रेममा पर्न दिएका थिएनन्। उनले भटाभट सबैलाई विवाह गराइदिए, प्रेममा पारे। यो देखेर ती क्रूर शासकले उनलाई झुन्ड्याए अथवा भनौँ उनलाई मृत्युदण्ड दिए। त्यही मृत्युदण्ड दिएको दिनलाई प्रेम दिवसका रूपमा मान्न थालियो। अब ती महान सन्त सेन्ट भ्यालेन्टाइनको सम्झनामा मनाइने हो प्रेम दिवस। अब प्रेम त महत्त्वपूर्ण विषय हो, त्यसैले पनि यो उठान गरियो। कुन राष्ट्रबाट आयो, कुन संस्कारबाट आयो भन्दा पनि प्रेमको कुरा आयो, त्यसैले राखियो, बुझ्नु होला है। र अब यो माया प्रेममा कस्तो हुन्छ भने कुनै पुरुषले कुनै महिलालाई अति माया गर्ने, अनि त्यसपछि गरिसकेपछि मैले त्यो महिला पाइनँ भनिसकेपछि तन्त्र मन्त्र टुना मुनाको प्रयोग गर्ने, यो अत्यन्तै गलत हो। यसो गर्नु भनेको चाहिँ कसैलाई बेहोस बनाएर अथवा भनौँ कसैलाई अचेत बनाएर आफ्नो बनाउनु हो। अचेत अवस्थामा आफ्नो बनाउनु कुनै अर्थ राख्दैन, बुझ्नु होला है। यो त्यसैले पनि यो माया प्रेममा तन्त्र मन्त्र टुना मुनाको पछि कहिले नलाग्नुहोस्, बुझ्नु होला है। यो किनभने माया प्रेम भनेको कुरा यो तन्त्र मन्त्र टुना मुना भन्दा धेरै माथिको कुरा हो, बुझ्नु होला है। यी त गौण विषयहरू हुन्, तन्त्र मन्त्र टुना मुना। त्यसैले पनि माया प्रेममा श्रीमान श्रीमतीको सम्बन्धमा यो टुना मुनाको पछाडि नलाग्नुहोस्, किनभने अति महान कुरा हो प्रेम भन्ने कुरा, माया भन्ने कुरा। बरु तपाईँले यो चाहिँ गर्न सक्नुहुन्छ कि प्रेम भन्ने कुरा प्राप्ति मात्र होइन, त्याग्न सक्नु पनि प्रेम हो, बुझ्नु होला। यदि तपाईँ सच्चा माया गर्नुहुन्छ र तपाईँको प्रेमिका अथवा प्रेमी अरू कसैसँग जान चाहन्छ भने तपाईँले त्यो त्याग गरिदिनु चाहिँ माया हो। तर जबरजस्ती टुना मुनाबाट तपाईँ तान्न चाहनुहुन्छ भने त्यो चाहिँ अति गलत हो। तपाईँ गलत गर्दै हुनुहुन्छ। कसैलाई बेहोस बनाएर आफ्नो बनाउनुले कुनै तुक राख्दैन, कुनै अर्थ राख्दैन, बुझ्नु होला है। अब आजको सन्दर्भमा भ्यालेन्टाइन्स डे आउनु अघि यो भिडियो अवश्य हेर्नुहोस् भनेको छु। माया प्रेमका लागि केही टिप्सहरू तपाईँलाई दिन्छु जुन तपाईँले गर्नुभयो। ग्रह गोचरका आधारमा कुन ग्रहले प्रभाव पारेको छ त्यो अनुसार तपाईँले के गर्न सक्नुहुन्छ, केही भक्तिका कुरा, केही प्रार्थनाका कुरा र केही उपहार आदि दिने कुरा, यस्ता विषयहरू आज उठाउँछु विशेष त, बुझ्नुहोला है। त्यसैले पनि यो महत्त्वपूर्ण विषयलाई आज उठाउँदैछु। अब यदि तपाईँले पाउनु भएन भने टुनामुनाको प्रयोग चाहिँ नगर्नुहोस्, मैले भनिहालेँ। एउटा हिन्दीमा भनाइ छ, नसिब में नहीं था जो हमको मिला नहीं। भाग्यमै छैन भने तपाईँलाई प्राप्ति हुँदैन। प्रेम भयो, तपाईँले विवाहमा परिणत गर्न सक्नु भएन, ऊ अर्कैको भयो। तपाईँको नसिबमै छैन भने चाहिँ तपाईँ जति टुनामुना गर्नुहोस् त्यो काम छैन। त्यसै भएर यो टुनामुनाको प्रयोग चाहिँ गर्दै नगर्नु होला है। समय से पहले और भाग्य से ज्यादा किसी को कुछ नहीं मिल्ता, त्यो त तपाईँलाई थाहा छ। समयभन्दा अगाडि पनि र भाग्यभन्दा बढी पनि पाइँदैन। यदि तपाईँसँग कोही बस्न चाहँदैन भने तपाईँको भाग्यमा छैन, यो बुझ्नुहोस्। त्याग गर्न पनि सिक्नुहोस् तपाईँले है। प्राप्ति मात्रै सबै कुरा होइन, त्याग पनि ठुलो कुरा हो, योगदान पनि ठुलो कुरा हो, बलिदान पनि ठुलो कुरा हो।
बुझ्नु होला है। अब प्रेम प्राप्ति मात्र होइन, मैले भनिसकेँ, त्यो बलिदान पनि प्रेम हो, त्यो तपाईँले बुझ्नुपर्छ, त्याग गर्न पनि सक्नुपर्छ। अब म तपाईँलाई बताउँछु कि केही टिप्सहरू जुन प्रेममा यो भ्यालेन्टाइन्सका लागि विशेष स्पेसल कुराहरू, प्रेमका लागि तपाईँ के गर्न सक्नुहुन्छ, तन्त्र मन्त्र टुनामुना भन्दा बाहिरिएर ग्रहका केही उपायहरू, भक्तिका प्रार्थनाका केही उपायहरू र यो उपहार आदि दिने कुराहरू म तपाईँलाई आज बताउँछु। विशेष भिडियो छ, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। माया प्रेम गर्नेका लागि मात्र हो यो भिडियो। अब तपाईँले के गर्न सक्नुहुन्छ भने ईश्वरसँग हरेक दिन आफ्नो यो पवित्र प्रेमका लागि, प्रेमको सफलताका लागि सदैव प्रार्थना गर्नुहोस्, ईश्वरसँग प्रार्थना गर्नुहोस्। बुझ्नुहोला है, आफ्नो यो माया प्रेमका लागि सदैव प्रार्थना गर्नुहोस् ईश्वरसँग। हरेक बिहिबार लक्ष्मीनारायणको मन्दिरमा गएर तपाईँले एउटा मन्त्र जप्नुहोस् आफ्नो प्रेमको सफलताको लागि। स्फटिकको मालाबाट तपाईँले गर्न सक्नुहुन्छ ओम लक्ष्मी नारायणाय नमः, ओम लक्ष्मी नारायणाय नमः। यो चाहिँ हरेक बिहिबार लक्ष्मीनारायणको मन्दिरमा, लक्ष्मीनारायण भनेको विष्णु लक्ष्मीको मन्दिरमा गएर यो मन्त्र जप गर्नुहोस्। स्फटिकको मालाले 3 माला, बुझ्नुहोला है, स्फटिकको मालाले 3 माला तपाईँले जप्नुहोला। यसले तपाईँको प्रेमलाई अझ प्रगाढ बनाउँछ। 3 महिनासम्म गर्नुहोला, तपाईँ बिचमा माया प्रेम अझ घनघोर भएर जान्छ, बुझ्नुहोला है। कृष्ण मन्दिरमा यदि तपाईँ कसैलाई चाहनुहुन्छ, आफ्नो बनाउन चाहनुहुन्छ अथवा प्रेममा हुनुहुन्छ, त्यो प्रेममा पनि अझ त्यसको सफलताको कामना गर्न चाहनुहुन्छ, प्रेममा हुनुहुन्छ, विवाह भइरहेको छैन, विवाह गर्न चाहनुहुन्छ, यावत विषयका लागि कृष्ण मन्दिरमा बाँसुरी र पान चढाउनुहोस् है। यो यसरी कृष्ण मन्दिरमा बाँसुरी र पान चढाउनाले प्रेमको सफलता हुन्छ, किनभने कृष्ण त प्रेमका प्रतीक हुन्। त्यसैले पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। यदि कसैलाई तपाईँ आफ्नो बनाउन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने काम के हो भने मैले बताइरहेको छु, तन्त्र मन्त्र टुनामुनाभन्दा फरक कुरा, सामान्य विधिहरू छन् जुन विधिको तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। पवित्र मनले सदैव मा दुर्गाको भक्ति गर्नुहोस्, मा दुर्गालाई प्रसन्न पार्नुहोस् र रातो ध्वजा चढाउनुहोस् मा दुर्गालाई। कसैलाई तपाईँ पाउन चाहनुहुन्छ, असाध्यै एकोहोरो माया गर्नुहुन्छ भने त्यो कामनासहित मा दुर्गालाई रातो ध्वजा चढाउनुहोस् र भक्तिभावसहित मा दुर्गाको पूजा आराधना गर्नुहोस्। यसै गरी अब तपाईँ आफूले चाहेको व्यक्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने शिवलिङ्गमा महले रुद्राभिषेक गरिदिनुहोस्। रुद्रलाई अभिषेक गर्ने भएकोले रुद्राभिषेक भनिएको हो। महले अभिषेक गर्नुहोस् हरेक सोमबार। ओम नमः शिवाय यो मन्त्रको जप गर्दै रुद्राभिषेक गर्नुहोस् महले शिवलिङ्गमा र मनले चाहेको जीवनसाथी अवश्य पनि तपाईँले भेट्नुहुनेछ है। यो सामान्य विधिहरू तपाईँलाई दिइरहेको छु, धेरै गाह्रो पनि छैन प्रेममा सफलताका लागि विषय र वस्तुहरू। वैवाहिक जीवनमा माया प्रेमको कमी भयो, यस्तो महसुस भयो, सधैँ झगडा हुन थाल्यो, विवाह गरिसक्नु भएको छ, माया प्रेमको कमी भयो, यस्तो महसुस भयो भने तपाईँले गौरी शङ्कर रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। र वैवाहिक जीवनमै हुनुहुन्छ अनि सन्तान प्राप्ति भइरहेको छैन भने पनि अभिमन्त्रित गराएर तपाईँले गौरी शङ्कर रुद्राक्ष धारण गर्न सक्नुहुन्छ यो अवस्थामा पनि। यसै गरी श्रीमान श्रीमती एक माङ्गलिक भए माङ्गलिक दोष चाहिँ अवश्य पनि निवारण गर्नुहोस् है। माङ्गलिक र अमाङ्गलिकको जोड भयो भने तपाईँ बिचमा माया प्रेमभन्दा बढी अरू कुरा नै हुन्छ, बुझ्नुहोला। त्यसैले पनि यो माया प्रेम बढाउनका लागि श्रीमान र श्रीमती बिच कोही माङ्गलिक छ भने त्यो माङ्गलिक दोष शान्ति गराउनु होला, अथवा प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईँ विवाह गर्ने सोच बनाउँदै हुनुहुन्छ भने दुई मध्ये एक कोही माङ्गलिक छ भने त्यो जन्मकुण्डली परीक्षण गराएर माङ्गलिक दोष शान्ति चाहिँ गराउनु होला है। यसरी यस्ता विधिहरू, सामान्य विधिहरू तपाईँले अपनाउनु भयो भने नि माया प्रेममा उच्च सफलता हासिल गर्नुहुन्छ, जीवनमा प्रगाढ माया प्राप्त गर्नुहुन्छ। मायाभन्दा ठुलो कुरो जीवनमा अरू केही छैन। अब यो माया गर्ने जोडीले विशेष त गिफ्ट दिँदा अति ध्यान दिनुपर्छ। कस्ता गिफ्टहरू दिने र कस्ता गिफ्टहरू नदिने त यो विषय पनि म उठाउँछु। धारिलो वस्तु झुकिएर पनि एक अर्कालाई गिफ्ट नदिनुहोस्, धारिलो वस्तु। यसै गरी हतियारजन्य कुराहरू, चक्कु, खुकुरी, यस्ता हतियारजन्य कुराहरू तपाईँले कहिले पनि गिफ्ट नदिनुहोस्। कैँची, ब्लेड, यस्ता चिजहरू गिफ्ट नदिनुहोस् र नलिनुहोस् पनि। यो मङ्गलको कारक हो, मङ्गलले सपार्नभन्दा बढी बिगार्न खोज्छ, बुझ्नुहोला है। र यसै गरी अर्को कालो चिज पनि कहिले पनि गिफ्ट दिँदा पनि नदिनुहोस् र लिँदा पनि नलिनुहोस्। यसले माया प्रेममा विशेष त अप्ठ्यारो स्थिति सृजना गराइन्छ। कालो चिज शनिको कारक हो, बुझ्नु होला है। तपाईमा दरार आउन थाल्छ। अब कस्तो चाहिँ दिने त भन्दा तपाईँ जे गिफ्ट दिनुहुन्छ सेतो रङको दिनुहोस्, गुलाबी रङको दिनुहोस्, पहेँलो क्रिम कलरको दिनुहोस्, सुनौलो रङको दिनुहोस्, गोल्डन कलर भन्छ नि, यस्तो दिनुहोस्। यस्तो गिफ्टले चाहिँ तपाईँको माया प्रेमलाई अझ प्रगाढ बनाउँछ। अब डेटिङ जाने कुरा पनि महत्त्वपूर्ण हुन्छ। कहिले डेटिङ जाने त भन्ने सन्दर्भमा पनि उठ्छ। हुन त फुर्सदमा जाने हो, तर फुर्सदमा पनि यस्ता दिनहरू नपार्नुहोस् र यस्ता दिनहरू पार्नुहोस् जुन म बताउँछु। शुक्ल पक्षको शुक्रबार अति महत्त्वपूर्ण हुन्छ। तपाईँ यदि भेटघाट गर्दै हुनुहुन्छ, डेटिङ जाँदै हुनुहुन्छ भने शुक्ल पक्षको शुक्रबार पार्नुहोस् अथवा पूर्णिमाको दिन पार्नुहोस्, किनभने मनको कारक चन्द्रमा हो अनि चन्द्रमा पूर्ण रूपले देखिने दिन पूर्णिमाको दिन। त्यो दिन अति माया प्रेम बढ्छ। तपाईँहरूको भेटघाट भयो भने मन प्रसन्न रहन्छ, खुसी रहन्छ, बुझ्नु होला। त्यसैले कि पूर्णिमा पार्नुहोस् कि शुक्ल पक्षको शुक्रबार पार्नुहोस्, अथवा पूर्णिमा शुक्रबारकै दिन पऱ्यो भने त अझ राम्रो भयो। यो कुरा चाहिँ विचार गर्नुहोस् है तपाईँले डेटिङ जाँदाखेरि पनि। अब झुकिएर पनि यस्तो समय चाहिँ नपार्नुहोस् कि तपाईँ डेटिङ जाँदा शनिबारको दिन झुकिएर पनि डेटिङ नजानुहोस् है। यसले तपाईँहरू बिचमा झगडा बनाइदिन्छ, किनभने शनिको दिन हो, शनिहरूले कोलाहल मचाइदिन्छ जीवनमा। यसै गरी औँसीको दिन पनि नपार्नुहोस् जहाँ चन्द्रमा पूर्ण रूपले कालो भएको हुन्छ, नदेखिने अवस्था हुन्छ अनि मन कालो हुन थाल्छ, तपाईँहरू बिचमा मनको तनाव, मानसिक तनाव सृजना हुन थाल्छ भने ग्रहण लागेको दिन पनि झुकिएर पनि तपाईँ डेटिङ नजानुहोस्, भेटघाट नगर्नुहोस् है त। यी सामान्य कुराहरू थिए जुन तपाईँलाई भ्यालेन्टाइन्स स्पेसल भनेर आज मैले राखेँ, किनभने यो प्रेमको कुरा हो। प्रेम सम्बन्धीको विषय र वस्तुलाई आज उठाए, महत्त्वपूर्ण विषय उठाएको छु। भिडियोलाई पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला है त। भ्यालेन्टाइन्स डे आउनु अघि यो भिडियो अवश्य हेर्नुहोस्। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।